पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि सक्यो।
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकिएन लास्टमा चाहिँ।
अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले दमकल प्रयोग गर्दैछौँ। त्यसपछि त्यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि सर्च गर्छौँ त्यसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा कि
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डी खुड्डी के उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो एउटामा एउटा कतिवटा कुन फ्लोरमा थियो?
हजुर, उहाँहरू एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ।
सेकेन्ड फ्लोर
हजुर,
भनेपछि अरू अहिलेसम्म त्यस्तो
अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनै ठाउँमा।
यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ।
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेनेरेटर राख्नुभएको रहेछ, जेनेरेटरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेरेँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ
कोही त्यस दोस्रो
फ्लोरबाट भेटेको त।
दोस्रो फ्लोरमा। हजुर,
जस्तै कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो तपाईँहरू?
हिजो आएको थियो यो कुराहरू चाहिँ। एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। फेरि उहाँहरूले भनेको विशेष गरी आधिकारिक रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजे 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म के अरे सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको के अरे चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुराहरू मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर अब चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनाइअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो अरे। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ,
क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ भन्नु।
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै भइसकेको छ।
कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बचत
हजुर, कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरी प्लास्टिकको भागहरू भएको ठाउँमा त अब पूर्ण रूपमा त्यो जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न नै सकिँदैन। र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नु भएको थियो कि भनेर हामी त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै पनि ठाउँमा पत्ता लाग्न सकिएको छैन सर।
अझै अब पूर्ण आगो नियन्त्रणमा आइसकेको छैन भन्नुपर्छ।
आगो चाहिँ नियन्त्रणमा आइ नै सक्यो, तर त्यो उसको रापले गर्दाखेरि चाहिँ त्यही जुन लास्ट फोर्थ फ्लोरमा चाहिँ त्यो स्विप गर्न सर्च गर्न सकिएन।
आइसक्यो, तर
त्यो पनि अहिले पानी लगाइसकेपछि सायद 1-2 घन्टाभित्रमा त्यो सकिन्छ।
कतिजना निरन्तर खटिरहनु भएको छ नगर धरानबाट चाहिँ, नगरबाट उपमहानगरबाट
अहिले हामी धरान उपमहानगरपालिकाको बारुयन्त्रको टिम र नगर प्रहरी टिम र फेरि अरू पब्लिकहरू विद्युत शाखाबाट पनि आउनुभएको थियो र हाम्रो फेरि अशोक शर्मा सर उहाँ पनि हाम्रो निरन्तर रूपमा नै खटिराख्नु भएको छ। लगभग हामी आजसम्म आइपुग्दाखेरि 30-32 जनाको टिम चाहिँ कन्टिन्यू नै छौँ हामी, रिलिफ गरेर नै गरिरहेको छौँ।
2 दिनदेखि
बोरा नपाला पनि सम्झिनु पर्ला।
एकदमै सर, के अरे अस्ति पनि आउनुभएको थियो, बरा नगरपालिकालाई पनि के अरे सम्झिनुपर्छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
है, उहाँ पनि
त्यो यस्तो अवस्थामा पनि उहाँहरू आएर सहयोग गरिदिनु भयो, एक दिन उहाँहरूले पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
सहयोग गर्नुभयो।
पानी ढुवानी गर्ने हाम्रो
ट्याङ्करहरू, ट्याङ्कर व्यवसायीहरूले पनि
एकदम हजुर, हजुरले सम्झाइदिनु भयो।
ट्याङ्कर
विशेष गरेर पानी पनि त्यो ट्याङ्करहरूले पनि धेरै गरिदिनु भयो। हाम्रो खानेपानीको ट्याङ्करले पनि पानी धेरै आपूर्ति परिपूर्ति गरिदिनु भयो।
ट्याङ्कर व्यवसायहरूले पनि धेरै।
उसले पनि ट्याङ्कर व्यवसायीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
धन्यवाद, धन्यवाद सर।
हस् हजुर, सबलाई।